हुन्छ यार, सम्पूर्णलाई जय मसीह। आज म उत्पत्तिको पुस्तक 1 अध्यायलाई तपाईहरुको माझमा सरसर्ती अध्ययन गरेर राख्नेछु। तपाईहरुले सम्पूर्णले सुन्न सक्नुहुनेछ। उत्पत्ति 1 सृष्टिको वर्णन भनेर लेखिएको छ। अनि तपाईहरुले सृष्टिको वर्णनको बारेमा बाइबल खण्डबाट केही कुरा असल तरिकाले बुझ्नको लागि अनि सुन्नको लागि मैले अध्ययन गरेर तपाईहरु सम्पूर्णलाई सहायता अनि गर्नेछु। तपाईहरुले सुन्न सक्नुहुनेछ है। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरा सागर तहमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले त्यो उज्यालो असल भएको देख्नुभयो। अनि परमेश्वरले उज्यालोलाई अन्धकारबाट अलग पार्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो अनि र अन्धकारलाई रात भन्नुभयो। साँझ अनि पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीको बीचमा अन्तर होस् र यसकोले पानीलाई पानीबाट अलग पारोस्। अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तर पानी मुनि मानिएको पानीलाई अन्तरमाथिको पानीबाट अलग गर्नुभयो, तब त्यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनिका पानीहरू एकै ठाउँमा जम्मा होस्, सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो र जम्मा भएका पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले त्यो असल भएको देख्नुभयो। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले घाँस, बिउ हुने सागपात र आफ्नो आफ्नो जात अनुसारको फल दिने फल रुखहरू जसले बिउ त्यसैमा हुन्छ र यस पृथ्वीमाथि उमारोस्, तब त्यस्तै भयो। अनि पृथ्वीले घाँसहरू आफ्नै जात अनुसारको बिउ हुने सागपात र आफ्नै जात अनुसारको फल दिने रुखहरू उमार्यो, जसको बिउ त्यसैमा हुन्छ। अनि परमेश्वरले त्यो असल भएको देख्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, दिनलाई रातबाट अलग पार्नलाई आकाशको अन्तरमा होउन्, ऋतुहरू, दिनहरू र वर्षहरूका निम्ति होउन्। अनि पृथ्वीमाथि उज्यालो दिनलाई र तिनको अन्तरमा ज्योतिहरूका निम्ति होउन्, तब त्यस्तै भयो। अनि परमेश्वरले दुईवटा ठूला ज्योतिहरू बनाउनुभयो, ठूला ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई। उहाँले ताराहरू पनि बनाउनुभयो। अनि उहाँले तिनलाई पृथ्वीमाथि उज्यालो दिनका निम्ति आकाशको अन्तरमा राख्नुभयो, दिनमाथि र रातमाथि प्रभुत्व गर्नलाई अनि उज्यालोलाई अन्धकारबाट अलग राख्नलाई। अनि परमेश्वरले त्यो असल भएको देख्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी चलफिर गर्ने जीवित प्राणीहरूले प्रशस्त गरी भरियोस् अनि पृथ्वीमाथि आकाशको खुल्ला अन्तर चाहिँ पंक्षीहरू उड्न। अनि परमेश्वरले ठूला ठूला जल जन्तुहरू र चलफिर गर्ने जीवित प्राणीहरू सृष्टि गर्नुभयो, जसले आफ्नै आफ्नो जात अनुसारको पानीलाई प्रशस्त गरी भरिदिए। अनि उहाँ आफ्नो आफ्नो जात अनुसारको आफ्नै पखेटा भएका पंक्षीहरू पनि सृष्टि गर्नुभयो। अनि उहाँले त्यो असल भएको देख्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ र समुद्रको पानीलाई भरिदेऊ। अनि पृथ्वीमा पंक्षीहरू बढ्दै उडुन्। अनि साँझ पर्यो, बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले आफ्नै जात अनुसारको जीवित प्राणी अर्थात् आफ्नै जात अनुसारको घरेलु पशु, घस्रने जन्तु र पृथ्वीमा वन पशु उत्पन्न होस्। तब त्यस्तै भयो। अनि परमेश्वरले पृथ्वीका वन पशुलाई त्यसको आफ्नै जात अनुसार, घरेलु पशुहरूलाई र त्यसको आफ्नै जात अनुसार पृथ्वीका घस्रने जन्तुलाई त्यसले आफ्नै जात अनुसार बनाउनु भयो। अनि परमेश्वरले त्यो असल भएको देख्नुभयो। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाओ, पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार, अनि समुद्रका माछामाथि, आकाशका पंक्षी र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अनि परमेश्वरले भन्नुभयो, हेर, मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल र तिनीहरूलाई दिएको छु। यो तिमीहरूका निम्ति आहार हुनेछ। पृथ्वीको हरेक पशुलाई, आकाशको हरेक पंक्षीलाई र पृथ्वीमाथि घस्रने हरेक जन्तुलाई जसमा प्राण छ, मैले आहारका निम्ति हरियो सागपात दिएको छु। तब त्यस्तै भयो। अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देखाउनु भयो। अनि हेर, त्यो अति असल थियो। साँझ पर्यो, बिहान भयो, छैटौँ दिन। आजको जुन उत्पत्तिको पुस्तकलाई एकदेखिको एकलाई मैले सृष्टिको वर्णनलाई सरस्वती अध्ययन गरेर तपाईँहरूको बिचमा मैले अध्ययन गरेर राख्ने कोसिस गरेको छु। अनि जतिजनाले तपाईँहरू सुन्न इच्छा गर्नुहुन्छ, तपाईँहरूलाई कतिजनालाई यो पढ्ने फुर्सद नहुन सक्छ, अनि कतिजना आमाहरू हुनुहुन्छ अनि उहाँहरूलाई पढ्नलाई अप्ठ्यारो हुन्छ, पढ्न आउदैन। उहाँहरूले चाहिँ यो पुस्तक खण्डलाई मेरो युट्युब च्यानलमा गएर डाउनलोड गरेर अनि सुन्न सक्नुहुन्छ। फुर्सद नमिल्ने जनहरूले पनि तपाईँहरूले डाउनलोड मार्फत सुन्दै आफ्नो कामहरू कार्यहरूलाई अघि बढाउन सक्नुहुन्छ। विशेष गरेर यो आजको उत्पत्तिको पुस्तक अन्तिम खण्ड पहिलो को सुरुदेखि अन्तिमसम्म मैले एक अध्यायलाई पूर्ण रूपमा अध्ययन गरेर तपाईँहरूको बिचमा राखेको छु। यो सुन्ने कोसिस गर्नुहोला। अनि जसलाई इच्छा छ उहाँहरूलाई अनि परमेश्वरको नजिक जानको लागि अनि यो सृष्टिको बाइबल खण्डमा असल तरिकाले बुझ्नको लागि सहायता मिलोस्। मैले छोटो अध्ययनलाई आजको खण्डलाई अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई जय मसीह।